सबैमा नमस्कार भन्दै आज जुन यो र्‍याली भएको थियो, यसमा हाम्रो जुन चाहिँ लोकसभा र विधानसभामा 33% सुनिश्चित गर्नु एउटा ऐतिहासिक जुन चाहिँ नारी शक्ति वन्दन अधिनियमको आधारमा जुन आज र्‍याली गरिएको थियो, यसलाई समर्थन गर्नकै लागि छवै जिल्लाबाट नारीहरू आउनुभएको थियो र यसैले गर्दा हरेक नारीलाई सर्वप्रथम धन्यवाद दिन चाहन्छु। अनि अब यो जुन आज हामीले गरेको कामको जुन चाहिँ मूल यसको परिणाम चाहिँ भोलिको दिनमा हाम्रो आउने भावी पुस्ताले देख्नेछ भनेर म भन्न चाहन्छु।
हुन्छ, यता म्याडमलाई अहिले तपाईँ महिला प्रतिनिधि नै हुनुहुन्छ सिक्किम राज्य विधानसभामा पनि। अब यो महिलाहरूलाई लिएर 33% आरक्षण पाउनुपर्छ भने अहिले विचार अधीन छ र भोलि आज यसको मतदान हुने पनि हामीले सुनिरहेका छौँ काहीँ न काहीँ। अब यो 29कै विधानसभा अनि लोकसभा चुनावमा लागू हुन्छ भने तपाईँहरू कतिको विश्वस्त अनि आशावादी हुनुहुन्छ?
हामीले आशा राख्नुपर्छ है, हामी एकदमै आशावादी छौँ। र आज जुन चाहिँ यो अधिनियमलाई लिएर चर्चा परिचर्चा सदनमा चलिरहेको छ र म यहाँदेखि भन्न चाहन्छु कि यहाँबाट बिचको बाटो निकालियोस् भन्ने। अनि यो जुन चाहिँ आउने सदन जुन चाहिँ 29को हाम्रो चुनाव छ, यसमा त्यति बेलै नै लागू होस् भन्ने हाम्रो एउटा विचार छ अनि हाम्रो सबै समर्थन पनि छ। अनि अर्को कुरा चाहिँ के भने आज हामी नारी है राजनीतिक तौरमा त्यति अगाडि बढेका छैनौँ भने पनि, तर जहाँनिर पनि नारी छौँ, समाजलाई सशक्त बनाएका छौँ जिम्मेवारीपूर्वक। हामी जहाँ नारीले अगुवाई गरेको छौँ अति नै सशक्त तौरमा जिम्मेवारीपूर्वक बढिरहेका छौँ भने जुन चाहिँ यो आउने सदनमा यो 33% यदि आरक्षण सुनिश्चित हुन्छ भने हाम्रो नारीले अर्थव्यवस्थामा पनि ठुलो छलाङ मार्नेछ भनेर म यहाँदेखि भन्न चाहन्छु र ठोकुवा गर्न चाहन्छु। किनभने जहाँनिर नारीले अगुवाई गरेको जुनै पनि परिस्थितिमा जुनै पनि है कामहरू हुन्छ, त्यहाँनिर नारीले एकदमै डिटेलसँग एकदमै है जिम्मेवारीपूर्वक अहिलेसम्म गरिरहेको हजुरहरूले देख्नुभएको छ। र जुन चाहिँ 33% आरक्षण हुन्छ नारीहरूको निम्ति, यो 29मा नै लागू होस् भन्ने हामी चाहन्छौँ भने यसमा धेरैवटा चर्चा परिचर्चा हुँदैछ, अहिले लागि परेको छ। र यसमा चाहिँ है पक्ष अनि विपक्षका दुवै पक्षका सदनका जति पनि हाम्रा नेताहरू हुनुहुन्छ, उहाँहरूले चाँडोभन्दा चाँडो बिचको बाटो निकालेर हाम्रो जुन चाहिँ सुनिश्चित गरेको जुन चाहिँ आज हामीले हर्षोल्लासका साथमा आज हामीले यहाँ आएका छौँ, यो पूर्ण होस् भन्ने हामी सम्पूर्ण भारतवर्षकै नारीहरूको तर्फबाट म यहाँदेखि एउटा है मनबाट नै एउटा प्रार्थना पनि गर्न चाहन्छु अनि चाँडोभन्दा चाँडो यसको हल निस्कोस् भन्ने हामी चाहन्छौँ। र आउने 29को चुनावमा जुन चाहिँ आरक्षण हुन्छ त्यसमा 33% नारीले आरक्षित होस् अनि 33% नारी देशकै सदनमा, विधानसभाको सदनमा त्यो पटलमा हामी नारीहरू होस् भन्ने हामी चाहन्छौँ। अनि जहाँनिर नारी हामी अगाडि बढेका हुन्छौँ त्यहाँनिर घरको सुरक्षा, देशको सुरक्षा, अर्थव्यवस्था, अर्थनीति जहिले पनि माथि गएको हुन्छ र हामी विश्वस्त छौँ देशको जिडिपीले छलाङ मार्नेछ 29मा यदि। अनि यसको लागि हामीले एक एकजनालाई तयार पार्नुपर्ने कुनै उयो छैन, जरुरी नै छैन कि हामी अलरेडी हामी जति पनि सिक्किमको नारीहरू छौँ हामी सक्षम छौँ। हामी यो कामको लागि हामी अति नै तपाईँहरू सबैलाई भन्न चाहन्छु अगाडिदेखि नै हामी तयार छौँ। अनि सिक्किमको सन्दर्भमा हेर्नु हो भने अरू देशको भन्दा नारीहरू अग्रसर भएर हरेक क्षेत्रमा हामी अगाडि बढेका छौँ र यसमा तपाईँहरूले पनि देखिरहनु भएको छ, सुनिरहनु भएको छ है, तपाईँले महसुस गरिरहनु भएको छ। हामीलाई हुन त सिक्किमको क्षेत्रमा हेऱ्यौँ भने हामीलाई आरक्षण त खासमा त्यति त नचाहिने हो र पनि हामी 33% भन्दा बेसी, अझ बेसीमा पनि हामी लड्नका लागि सक्षम छौँ। तर हामीले हाम्रो युवाहरूको पनि है धेरै समर्थन चाहिएको छ, किनभने हाम्रो यहाँनिर ठुलो हृदय लिएर सम्माननीय मुख्यमन्त्रीज्यूले नारीको लागि काम गरिरहनु भएको छ भने देशमा यस्तो धेरै राज्यहरू छ जो चाहिँ पिछडा है एकदमै पछिल्लो है स्तरमा छ, नारीहरूलाई अगाडि लाउन उनीहरू असक्षम छ। र म यहाँदेखि यही प्रार्थना गर्दछु, भारतवर्षकै नारीहरू जो चाहिँ हामी आधी आबादी है हामी भोटर्सहरू हौँ, हामी जनसङ्ख्याहरू हौँ र त्यो नारीहरूको आधी आबादी जति नारीहरू छौँ उहाँको जुन चाहिँ इच्छा छ, उनीहरूको जस्तो दृढता छ, उहाँहरूले गर्नुभएको जुन चाहिँ है प्रतिज्ञाहरू छ, उहाँहरूले गर्नु सक्ने क्षमता छ, त्यो चाहिँ देशको अगाडि प्रस्तुत होस् भन्ने हामी चाहन्छौँ। अनि सिक्किमको सन्दर्भमा भन्नु हो भने हामी त्यति तयार भइरहनु पर्दैन, आरक्षित भयो भने हामी सबै सक्षम छौँ।